यो देशले समृद्धिको सपना देखेको छ, सुशासनको सपना देखेको छ, सामाजिक न्यायको सपना देखेको छ। यो सपना पुरा गर्नको निमित्त हामी संवाहक बनेका छौँ। म साथीहरूलाई आज यति भन्न चाहन्छु, भोलि निर्वाचित भएर तपाईँ हामी यसै गरी अर्को बैठकमा सबैजना आउला या नआउला, मैले त शुभकामना यहाँलाई दिइसकेँ, हामी सबैजना आउन सकौँ। जे जस्तो भए तापनि राजनीतिको यो मैदानमा हामी जहाँ रहे तापनि, जुन भूमिकामा रहे तापनि, केन्द्रीय सदस्यको भूमिकामा रहे पनि, साधारण सदस्यको भूमिकामा रहे पनि, या अन्य कुनै भूमिकामा रहे तापनि आफूलाई एउटा जिम्मेवार नागरिकका रूपमा यहाँहरूले प्रस्तुत गर्नुहुनेछ। तपाईँको यो अनुभव यो समाजले सकारात्मक रूपमा प्राप्त गर्नेछ भन्ने कुरामा मैले आशा र भरोसा राखेको छु। म फेरि पनि यहाँहरूलाई मलाई विश्वास गरिदिनु भएकोमा, मेरो नेतृत्वलाई विश्वास गरिदिनु भएकोमा, अप्ठ्यारो पर्दा, दुःख पर्दा, घाउ लाग्दा, चोट लाग्दा पनि हामी छौँ, नआत्तिनुहोस्, हामी सँगै छौँ भनेर उभिनु भएकोमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज जहाँ छु, पार्टी आज जहाँ आएको छ, यहाँहरूको अनवरत साथ, यहाँहरूको अनवरत विश्वास, यहाँहरूको अनवरत मेहनतका कारणले आएको छ। यसलाई अझ समृद्ध पार्ने जिम्मेवारी हामी सबैसँग छ। त्यसकारणले स्वस्थ प्रतिस्पर्धाका लागि म सबै साथीहरूलाई अपिल गर्न चाहन्छु। स्वस्थ र स्वच्छ प्रतिस्पर्धाबाट हामी एउटा नयाँ उचाइमा पुग्नेछौँ।